म सबैलाई सर्वप्रथम त यो साकेला उभौलीको हार्दिक शुभकामना व्यक्त गर्दछु। वास्तवमा हामी किराँतहरू नेपालको मूलवासी भन्छौँ। हामी यो मुलुकलाई उर्वर ठाउँको रूपमा हिजोको फडानी फाँडेर उर्वर भूमि बनाउने पहिलो भूमिका जसले खेल्यो त्यो चाहिँ यहाँका आदिवासी किराँतीहरू। त्यस कारणले भन्ने गर्ने यो माटोको इतिहाससँग अविच्छिन्न सम्बन्ध राख्ने भनेको यहाँको किराँत राईहरू। राईहरू भाषिक हिसाबले पनि अरूभन्दा बलियो विकासको कार्यहरू अगाडि बढिरहेको छ। हिजो यो यही तामाखाममा हिँड्न निकै गाह्रो थियो होला, अलिअलि बाटो बन्दैछ। हिजो खानेपानीको निकै ठुलो समस्या थियो होला, अहिले सुधार हुँदैछ। 1 अरब 74 करोड रुपियाँ पैसा प्रदेश सरकारको गएछ। 1 अरब 74 करोड पैसा। हेर्नु,
ठुल्ठुलो बजेटहरू नभएको कारणले गर्दाखेरि हामीले किराँत राई आयोखा, तामाङ घेदुङ सङ्घ, मगर सङ्घ र चाहिँ के अरे हाम्रो किराँत याक्थुङ चुम्लुङलाई सामान्य बजेटहरू चाहिँ के अरे दिने गरेको छौँ। साकेला कार्यक्रम भएकोले गर्दाखेरि सबैलाई यो चाहिँ के अरे हाम्रो 20 नम्बरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई सबैको शुभ होस्।
प्लानिङ समिति 20 नम्बर वार्डका सचिवज्यू, यो चौथो उभौली साकेला कार्यक्रम शुभकामना आदान प्रदान कार्यक्रम यो भव्य समारोहका सभाध्यक्ष, मञ्चमा रहनुभएका किराँत राई आँखा सुनसरीका अध्यक्ष, यस वडाका जनप्रतिनिधि वडाध्यक्ष र सहभागी बन्नुभएका अतिथिज्यूहरू र यो आज उभौलीलाई धुमधाम रूपमा आफ्नो चाड मनाउन आउनुभएका सबै सहभागी आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरू, म सबैलाई सर्वप्रथम त यो साकेला उभौलीको हार्दिक शुभकामना व्यक्त गर्दछु। नेपालमा रहनुभएका नेपाली दाजुभाइ, विदेशमा रहनुभएका राई मात्रै होइन, गैर राई सबै नेपाली दाजुभाइहरूलाई म शुभकामना भन्न चाहन्छु। आज म अत्यन्तै फरक ढङ्गको कार्यक्रममा आइपुगेँ। आज तपाईँहरूले बोलाउनु भयो, म आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद भन्न चाहन्छु। वास्तवमा हामी किराँतहरू नेपालको मूलवासी भन्छौँ। हामी यो मुलुकलाई उर्वर ठाउँको रूपमा हिजोको फडानी फाँडेर उर्वर भूमि बनाउने पहिलो भूमिका जसले खेल्यो त्यो चाहिँ यहाँका आदिवासी किराँतीहरू। त्यस कारणले भन्ने गर्ने यो माटोको इतिहाससँग अविच्छिन्न सम्बन्ध राख्ने भनेको यहाँको किराँत राईहरू प्रमुख रूपमा भन्दा अरूको पनि यसमा ठुलो सहयोग छ, भूमिका छ, तर माटोलाई यो माटोको इतिहाससँग सधैँ सम्बन्ध राख्ने अविच्छिन्न सम्बन्ध हुने भनेको यहाँको मूलवासी किराँत राईहरू नै हो। आज हाम्रो भाषा छ, हाम्रो संस्कृति छ, अझ भने तपाईँ सबैलाई थाहा छ अरू जातिहरूको एउटै भाषा छ, तर किराँत राईहरूको अहिले पनि 26वटा भाषा जीवित छ भन्छ, 28वटा भाषा बोलिन्थ्यो भन्छ, दुईटा भाषा लोप भएर सायद गयो होला। यसको अर्थ के हो भने किराँत राईहरू भाषिक हिसाबले पनि अरूभन्दा बलियो। त्यस मानेमा हाम्रा पुर्खाहरू भाषा विज्ञ रहेछ भनेर भन्नुपर्छ मलाई लाग्छ है। भाषा विज्ञ भएको कारणले गर्दाखेरि खोलैपछि जुन खोला तरिन्छ त्यहाँ भाषाहरू जन्मिएको छ र हामीले गौरव गर्नुपर्छ। अझ हो बढी भन्यो भने नेपालको सन्दर्भमा आदिवासी जनजाति त्यसभित्र किराँत पनि परे, सबै आदिवासी जनजातिहरू, चाहे तराई मूलका चाहे पहाडे मूलका, यो राज्यबाट कतै न कतै विभेद भएको हो। हिजो ठुलो विभेद थियो होला, आज त्यसको अन्त्य भइराखेको छ। तर पनि त्यो विभेद उसलाई गरिने, राज्यले गरिने जुन ढङ्गको समान व्यवहार गर्नु पर्थ्यो त्यो भएको थिएन, अहिले पनि छैन। त्यसकारणले आज हामी जो राईहरूको किराँत राई याखा, लिम्बूहरूको याक्थुङ चुम्लुङ, धेदुङ मगर, तामाङहरूको धेदुङ मगर, दुनियाँ हामी छन् जो यो मुलुकलाई उर्वर भूमि बनाउने जातिहरू, प्राचीन जातिहरू, यसको इतिहासतिर म जान चाहन्न। त्यही जातिहरू जसले मुलुकलाई उर्वर ठाउँ बनाएर उत्पादन बनायो र सबैले खान पाए, त्यो जातिहरू राज्यबाट उपेक्षित थिए भन्दा आपत्ति मान्नु पर्दैन, अहिले पनि छ। त्यसकारणले हामीहरूले, हाम्रो सङ्घ संस्थाहरूले, यो जातीय सङ्घ संस्थाहरूले आफ्नो भाषा, संस्कृति र राज्यमा त्यो जातिको पहुँच त हुनु पर्यो। हामी अत्यन्त भाषामा त जान्दछौँ, सांस्कृतिक रूपमा हामी धनी छौँ, तर राज्यमा हाम्रो उपस्थिति छैन। मैले भनेको के भने राज्य भनेको प्रशासनिक क्षेत्रमा पनि त्यो जातिहरूको पहुँच त त्यहाँ पुग्नु पर्यो। ब्युरोक्रेसी, कर्मचारी तन्त्र, नेपाली सेना, प्रहरी, पत्रकारिता, ब्याङ्किङ क्षेत्र, सबै क्षेत्रमा सबै जातिको पहुँचता भयो भने तपाईँ हाम्रो नेपालीहरू जाति पनि धेरै छैनौँ, भूगोल पनि सानो छ, तर सबै ठाउँमा सबै जातिको पहुँचता भयो भने उसले आफ्नो अपनत्व महसुस गर्दो रहेछ। जब अपनत्व महसुस हुन्छ त्यसपछि राष्ट्रिय एकताको भाव अगाडि बढ्छ। राष्ट्रिय एकता बलियो भयो भने मुलुकको समृद्धि अवश्यम्भावी छ। हामी भन्ने गर्छौँ, आज हामीलाई खस आर्यले हेपे, खस आर्यले पछाडि पारे। मैले अघि पनि भने, काहीँ न काहीँ त गरेकै हो नि, तर हाम्रो संस्थाहरू, जातीय संस्थाहरूले हाम्रो जाति कसरी अगाडि बढ्छ भन्ने विषयमा विशेष रूपमा ध्यान दिएर चाहिँ त्योतिर अग्रसर भयो भने त्यो जाति अगाडि बढ्दो रहेछ। अहिले नेपालको 10 टप 10 जातिहरूमा किराँत राईहरू पनि पर्छन्। र अहिले प्रशासनिक क्षेत्रमा तपाईँ निजामती क्षेत्रमा हेर्नुभयो भने अहिले लगभग लगभग प्रतिशतको हिसाबले खस आर्य बराबर किराँत राईहरू पुगेका छन् ब्युरोक्रेसीमा। अरू जातहरू अहिले बढ्दैछ, मगर तामाङहरू अहिले निजामतीदेखि लिएर नेपाली सेना, ब्याङ्किङ क्षेत्र, पोलिटिक्समा सबै ठाउँ अगाडि बढिराखेको छ। हिजो पृथ्वीनारायण शाहको पाला तपाईँहरू थाहा छैन, तामाङहरूलाई मात्रै पीठ बनाइन्थ्यो, सेना भर्ती दिइँदैन तामाङहरूलाई, भारी बोक्ने मात्रै, गढ गढमा गोलाबारुद बोकेर हिँड्नुपर्ने। भनेको त राज्यले त हामीलाई अपमान गरेकै हो नि त। यसको अर्थ भनेको हामीले विद्रोही बन्नुपर्छ भनेको होइन। अहिलेको लोकतन्त्रमा जातीय संस्थाहरूले, त्यसलाई घटक भनौँ के भनौँ, जस्तो किराँत राई आँखा भने जस्तै अरू संस्थाहरूले आफ्नो जातलाई अगाडि बढाउनको लागि के के प्रकारको भूमिका खेल्नुपर्ने, त्यहाँ लोकसेवा पढाउनु पर्ने हो कि ट्युसन क्लास, शिक्षामा अगाडि बढाउनको लागि चाहिँ त्यो संस्थाहरूले गरिबको छोराछोरीहरू, त्यो जातका गरिबका छोराछोरी जो आर्थिक रूपमा पढ्न राम्रो छ तर आर्थिक रूपमा विपन्न छ, पढाउन सक्दैन भने संस्थाले सहयोग गर्नु पर्यो। यस्ता फेरि अझै भन्यो भने नेपालका आदिवासी जनजातिहरू अरू जातिको तुलनामा अलिकति कमलो मन भएको जाति पनि हो। हामी मनकारी पनि छौँ, सहयोग गर्छौँ। तपाईँहरू सबैलाई थाहा छ नि, हामी मतवादीहरू बढी चाँडै पनि कन्भिन्स हुन्छौँ, चाँडै पनि हामी आवेशमा आउँछौँ। कन्भिन्स भएको बेला सबै कुरो दिन्छौँ, आवेशमा आएको बेला हामी झगडा पनि गर्छौँ। यो हाम्रो पहिचान त हो, तर नेपालको हावापानीमा कहिले नसुहाउन सक्छ है। र हामीले यी कुराहरूलाई समय अनुसार चल्ने कुराहरू सिक्नु पर्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, अहिले अब म धेरै कुरा गर्दिनँ। म पहिलोचोटि यो किराँत राईहरूको कार्यक्रममा सहभागी बन्दैछु। योभन्दा अगाडि मलाई कहीँ पनि बोलाइएको थिएन, तर पनि म राई अस्तिको यो नामाकरण भइसकेपछिको पहिचानको आन्दोलनमा सबैभन्दा बढी आदिवासी जनजातिलाई जेलबाट निकाल्ने मान्छे को हो? त्यसमा मेरो पनि एउटा ठुलो महत्त्वपूर्ण भूमिका छ। म त्यसमा सहभागी थिइनँ, तर भन्ने गरिन्छ नि, blood is thicker than water. मलाई कसै त राई होइन नभनोस्, तर बाई बर्थ म राईको कोखमा जन्मेको मान्छे त हो नि त। त्यस कारणले अहिले पनि कोशी प्रदेश सभामा अथवा एक नम्बर प्रदेश भनौँ के भनौँ मा सरकारी कामकाज भाषाको रूपमा, सरकारी विधेयकको रूपमा मैथिली र लिम्बू भाषा ल्याइँदैछ। तपाईँहरूलाई थाहा, अहिले मात्रै पनि म भर्खर बिहान किराँत राई याखाको केन्द्रीय उपाध्यक्षसँग म गफ गर्दै थिएँ, भाषा विज्ञहरूसँग म बस्दै थिएँ। त्यहाँ मैथिली र लिम्बू भाषालाई मात्रै ल्याइयो सरकारी कामकाजका भाषा रूपमा। मैले संशोधन प्रस्ताव हालेँ। मलाई किराँत राई याखाले भनेको होइन, मैले सदनमा पनि बोलेको छु, समितिको बैठकमा मैले खरो ढङ्गले बोलेको छु। राईहरू यो प्रदेशमा बाहेक राईको भाषा सरकारी भाषा कहाँ बोल्न सकिन्छ? तामाङको बागमती, नेवार बागमती, गण्डकीको मगर र गुरुङ, अब लुम्बिनीमा थारू होला। मैथिली भाषा त मधेसमा पनि हुन्छ, मधेसमा मैथिली भाषा त्यहाँ पनि आएको छ सरकारी काम त एउटा कारणले बिग्रियो है। बज्जिका भन्ने एउटा भाषा पनि छ त्यहाँ, त्यसलाई पनि भन्ने, तर हिन्दी भाषा पनि त्यहाँ ल्याइयो। हिन्दी भाषा ल्याएपछि त्यहाँ समस्या आयो। तर यो प्रदेशमा राई र लिम्बूको सरकारी भाषा भएन भने कहाँ हुन्छ? गण्डकीमा हुन्छ, बागमतीमा हुन्छ? त्यस कारणले हामीले भनेका छौँ, राई र लिम्बूमा पनि बान्ता र चामलिङको बढी भाषा बोल्ने गरिन्छ, 1% भन्दा बढी। तर अहिले त्यहाँ समस्या भइराखेको छ र मैले भन्ने गरेको छु, यो हो, त्यहाँ राजनीतिक रूपमा समाधान खोजिनु पर्यो। अहिले नै तत्कालै यो प्रदेश सरकारले सरकारी कामकाज लिएर चाहिँ यसलाई प्रमोसन गरिहाल्ला जस्तो मलाई लाग्दैन। फेरि चाहियो नि पैसा, बिना पैसा गर्न त केही सकिँदैन। अघि वडा अध्यक्षले भन्नुभयो, यहाँ धेरै दिनु मन छ नि, तर छैन बजेट। बिना बजेट हामीले ठुला मात्रै कुरा गरेर भएन। म पनि त प्रदेश सभामा निर्वाचन हुनुभन्दा अगाडि तपाईँहरूकै बिचमा मैले आएर भने होइन, गर्छु त गर्छु काम, गर्नु त गरियो नि त, तर भने जस्तो गर्न सकिएन। किन सकिएन? पैसा आउनु पर्यो। तर पनि मैले भन्ने गरेको छु, आवश्यकताको सिद्धान्त अनुसार भएको पैसालाई विनियोजन गर्न पर्छ। धरानकै सन्दर्भमा हामीले केही न केही गऱ्यौँ त। मैले त धेरै ठाउँ भन्ने पनि गरेको छु, यहाँकै जनताले मलाई मत दिएर म यहाँको जनप्रतिनिधि भएको हो नि त। सबै कुरा गर्न सकिएन होला, गर्न सकिँदैन पनि, तर तपाईँहरूले विश्वास गरेर मत दिएको मान्छेले मैले तपाईँहरूको शिर झुकाउने काम चाहिँ मैले गरेको छु। सबै कुरा गर्न सक्छ, तर पनि तुलनात्मक रूपमा कामहरू भइरहेको छ। हिजो यो अघि मणि सरले भन्नुभयो, पहिले यो गाविस गाउँपालिका गाविस थियो, अनि धरान उपमहानगरपालिकाको 20 नम्बर वार्ड बनेको छ। तर हिजोको तुलनामा क्रमशः विकासको कार्यहरू अगाडि बढिरहेको छ। हिजो यो यही तामाखाममा हिँड्न निकै गाह्रो थियो होला, अलि अलिअलि बाटो बन्दैछ। हिजो खानेपानीको निकै ठुलो समस्या थियो होला, अहिले सुधार हुँदैछ। र सुधार भनेको के रहेछ भन्ने क्रमशः हुने कुरा रहेछ। जहिले हामी सकारात्मक विचारले अगाडि बढ्न सक्यौँ भने मलाई लाग्छ यहाँका विकासदेखि लिएर यी यहाँ रहेका जातिहरू, विशेष गरेर भन्ने भने आदिवासी जनजातिहरू, यो मुलुकबाट पछाडि पारिएकाहरू अगाडि जान सक्यो भने नेपाल सुन्दर पनि छ, राम्रो पनि छ। र अन्त्यमा म फेरि पनि तपाईँहरूको यहाँ साकेला हुन्छ, म लामो बोल्न चाहन्न। अहिले यो 20 नम्बर किराँत राई याखा प्रारम्भिक कमिटी भन्दो रहेछ। 20 नम्बर कमिटीले मलाई बोलाउनु भयो। म यहाँ आएर धेरै धन्यवाद दिन चाहन्छु। र अब मैले केही सहयोग गर्ने कहाँ गर्नुपर्छ, अब म गर्न त अहिले तपाईँलाई एउटा कुरो बताइदिन्छु। म 74 सालदेखि प्रदेश सरकार बन्यो, 8 वर्ष त पुग्न आँट्यो, 74 सालदेखि बन्यो। अहिलेसम्म मठ मन्दिर गुम्बा यी पूजापाठमा 1 अरब 74 करोड रुपियाँ पैसा प्रदेश सरकारको गएछ। 1 अरब 74 करोड पैसा। हेर्नुहोस्, त्यसमध्येमा सबैभन्दा बढी लाने भनेको हिन्दूहरूको हो। किन हो? राज्यको प्रमुखै धेरै धेरै के छ भने तपाईँ मान्छे ठुलाबडा हिन्दूहरू छन्। त्यो दोस्रोमा कहाँ गयो? गुम्बाहरूमा, बुद्धिस्ट धर्ममा। फेरि बुद्धिस्टको पनि तपाईँको शेर्पा, तामाङ, गुरुङ, मगर 4 ठाउँ त्यहाँ जाए। र तेस्रो किराँत राई याखाले पाएको छ। किराँत राई याखाले यो 14 जिल्लामा प्रदेश सरकारबाट केही न केही बजेट छुट्टिएको छ। भनेपछि यो सरकारबाट किराँत राई याखा चाहिँ उपेक्षित भएको छैन है। तामाङ, मगर, गुरुङ, शेर्पा पनि उपेक्षित भएको छैन। उपेक्षित को भए? क्रिस्चियनहरू भए। उपेक्षित को भए? मुस्लिमहरू भए। र म धेरै कुरा राख्न चाहन्न, म यिनै कुरा राख्दै फेरि पनि सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद, नमस्ते।
साकेला सिली शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि विजय कुमार राईज्यू, त्यसै गरी किराँत राई यायोखा जिल्ला कमिटीका अध्यक्ष राजेन्द्र राईज्यू, त्यस्तै गरेर 20 नम्बर वडाका पूर्व वडा अध्यक्ष मणिराम राईज्यू लगायत डाइसमा आसीन सबै अतिथिगणहरूलाई मेरो 20 नम्बर वडाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र जुन यो साकेला सिल्लीमा धरान 20बाट उपस्थित भई आफ्नो संस्कार संस्कृतिप्रति सहभागी हुन आउनुभएका सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा पनि शुभकामना आभार व्यक्त गर्न चाहन्छु। र जुन आज यो कार्यक्रम चौथो वर्ष पुरा भइसकेको रहेछ यस तामाखाम स्थित र धेरै लामो समय जस्तो लाग्छ। वर्ष वर्षमा हामी यहाँ निमन्त्रणा गरिराख्नुहुन्छ, हामी पनि आइरहन्छौँ र यो कार्यक्रममा यसरी सहभागी हुन पाउँदा पनि धेरै खुसी लागेको छ हामीलाई। र हामीले वडाबाट यो सांस्कृतिक योजना सम्बन्धी ठुल्ठुलो बजेटहरू नभएको कारणले गर्दाखेरि हामीले किराँत राई यायोखा, तामाङ घेदुङ सङ्घ, मगर सङ्घ र चाहिँ के अरे हाम्रो किराँत याक्थुङ चुम्लुङलाई सामान्य बजेटहरू चाहिँ के अरे दिने गरेको छौँ। र पोहोरको साल गएको वर्ष 35,000 40,000 यसरी नै हामीले छुट्याइरहेका छौँ। र त्यसै गरी यो वर्ष पनि हामीले सामान्य बजेटहरू राखिदिएको छौँ। अब धेरै बजेटहरू चाहिँ वडामा चाहिँ नभएको कारणले गर्दा पनि थोरै थोरै बजेटहरू जति जति हुन्छ त्यतिमै हामी चाहिँ खुसी रहनु पर्छ भन्ने पनि मेरो चाहिँ सन्देश हो। त्यसले गर्दाखेरि धेरै चाहिँ नि के अरे भाँडामा चाहिँ हाम्रो स्रोतहरू भइदिएदेखि त्यसै गरी हामीले पनि त्यो स्रोतहरू परिचालन गर्ने थियौँ। हामीले पनि आशा लाग्छ कि हाम्रा 20 नम्बर जनताहरूलाई चाहिँ नि के अरे अझै बढी सुख सुविधा सेवा पुर्याउन डेलिभरी गर्न सकौँ भन्ने चाहना लाग्छ। चाहना हुँदाहुँदै पनि हामीले कतिपय कुराहरू पुरा गर्न सक्दैनौँ र यो चाहिँ नि के अरे धेरै म यहाँ कुराहरू पनि राख्न चाहन्न। यहाँनिर भाइ बहिनीहरू आफ्नो सिल्ली प्रदर्शनी गर्नको लागि आतुर पनि रहनुहोला, रहनु भइरहेको छ। त्यसले गर्दाखेरि यहाँ यो चाहिँ नि के अरे विषयवस्तु आजको साकेला कार्यक्रम भएकोले गर्दाखेरि सबैलाई यो चाहिँ नि के अरे हाम्रो 20 नम्बरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट सबैलाई सबैको शुभ होस्, सबैको शुभ रहोस्। आउँदो दिनमा पनि यसरी नै सबैजना चाहिँ नि जमघट भएर यो आउँदो वर्ष पनि यो सिल्ली कार्यक्रममा सहभागी हुन पाऊँ, रमाउन पाऊँ, खुसी हुन पाऊँ। यसो भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न त चाहन्छु। धन्यवाद, नमस्कार।